नो, खोइ किन लेखिदिनु हुँदैन, मेरो कन्ट्रोभर्सी चाहियो। अनि त्यही माथि मलाई पेन, अटोग्राफ र हजारको नोट मेरो सख्त नफरत अहिले एकदमै।
3 महिना जे हो। ए चाहिँ भएको थिएन तर लाइक what
उसले मलाई समात्नु मात्र बाँकी थियो डरले के के भनेर।
सो इन्टिमेट सँगै।
चुप्पक चुप्पक चुप्पकेको राजाजीको तस्बिर दिलको भित्तामा, ट्या ट्या ट्या, चुप्पक चुप्पक चुप्पकेको राजाजीको तस्बिर दिलको भित्तामा।
चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा।
Hello everyone, you're watching Filmy Nepal. I'm Saru Maharjan र फिल्मी नेपालमा आज इन्ट्रेस्टिङ चिटच्याट गर्नको लागि हामीसँग राजा रानीका actors the very talented Nazir Hussain and prettiest Keki Adhikari हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। Hello guys.
Thank you for the beautiful introduction.
Hello. Thank you so much for the beautiful introduction.
Okay, so how you guys? कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
All set, all good, all nervous, everything at once.
What about you?
I'm pretty excited, nervous, and so hopeful.
Looking forward, yeah.
Looking forward, yeah.
Okay, Keki चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीको रानी होइन, सो एकदमै क्युट नेम भयो रानी चाहिँ। अब I hope त्यो कन्टिन्यू होस् है। I was thinking कि अब केकीलाई चाहिँ इन्ट्रोड्युस गर्दाखेरि रानी भन्नु पर्ला भन्ने, तर मैले त्यो भनिनँ, बट यस त्यो चाहिँ कन्टिन्यू होस् यो फिल्मबाट है, I hope so. So राजाको दिलमा को छ भनिदिनुहोस् न,
Of course, रानी छ।
अलि स्वागले त्यो मुभीको स्टाइलले भनिदिनुहोस् न।
राजाको दिलमा रानी छ।
राजा, आफ्नो दिलमा मेरो नाम कब तक हुन्छ?
जब तक यो कफी यता सार्दिन नि तब तक।
सरी, अब भयो।
ओके, सो मुभीमा एउटा छ होइन, जबसम्म नेपाल सिङ्गापुर बन्दैन तबसम्म भन्ने होइन।
She knows the dialogue अनि उसले डायलग भर्खर बिर्सेको।
होइन, मैले यहाँ कफी होइन, कफी ल्याएर दिनुभयो अनि कफीलाई किन
सो लाइक यो होइन राम्रो एकदमै लाइक पिन्च पोइन्ट भयो है। यो कन्सेप्ट चाहिँ कसको थियो, मतलब लाइक सबैले यो सोचेर नै यो डायलग बनाउनु भएको कि के हो यसको?
It was in the script, होइन?
Yeah, that credit goes to Yam Thapa, हाम्रो स्क्रिप्ट राइटर एन्ड डिरेक्टर।
Yeah, Yam Thapa दाइ director.
मलाई स्क्रिप्ट पढ्दाखेरि नै कति डायलग्सहरू चाहिँ दिमागमा पढ्दाखेरि नै वान टाइममै छिरेको हुन्छ क्या। So that was one that dialogue that was in my head के त्यति बेलामा।
And then ब्युटिफुलको खेतमा वाला होइन, त्यो खेतमा ब्युटिफुलवाला चाहिँ त्यो चाहिँ स्क्रिप्टमा थिएन, थिएन।
त्यो पनि हो, थिएन? ए अँ, त्यो मलाई
कति त इम्प्रोभाइज पनि भइरहेको हुन्छ on the so whole experience कस्तो भयो, के कतिको इन्ट्रेस्टिङ भयो होइन, रमाइलो क्षण के के भयो मुभी हेर्दाखेरि पनि एक हिसाबले कमेडी जनरको होइन पनि हो। सो होल एक्सपिरियन्स भनिदिनुहोस् one by one.
For me एकदमै रियल एक्सपिरियन्स भन्छु म। Why? Because जति पनि स्टन्टको सिन्सहरू छन् होइन, जति पनि हिंसाको सिन्सहरू देखाइएको छन्, त्यसमा चाहिँ कुनै पनि बडी डबल अनि कुनै पनि स्टन्ट पर्सन युज भएको थिएन। त्यो चाहिँ म आफैले नै त्यो स्टन्ट ग्रेट गर्न बाध्य भएकी थिएँ।
फाइट डिरेक्टर पनि थिएन,
र जति पनि पिटाइ, जति पनि जुत्ता, जति पनि हिलोमा डुबाउने चिजहरू भएको थियो, त्यो मसँग रियल जिन्दगीमा मेरो घट्यो, मलाई घटाउनु भयो उहाँ र डिरेक्टरहरू मिलेर। बट then it's okay, अहिले हेर्दाखेरि आनन्द आउँछ। त्यही चिजले चाहिँ फिल्ममा I think fakeness हटाएको छ अनि नेचुरल पनि लाग्छ। Other than that, maybe that intimate scene, I think you can describe.
मुभीमा एउटा इन्टिमेट सिन छ हाम्रो। And
Wow,
we were so excited फर्स्टमा चाहिँ, no we were होइन।
No, he was excited, I was nervous.
अनि पछि चाहिँ के भयो भन्दाखेरि, अनि कहाँ गर्ने दाइ भन्दाखेरि यम दाइ वाज टेलिङ अस परालको कुन्योमा, अनि लाइक बाहिर
किनभने यतिकै नै भित्र एक त त्यो इन्टिमेट सिन्स भन्ने बित्तिकै यतिकै हामीलाई फर्स्टदेखि त्यो बटरफ्लाइज, नर्भसनेस कसरी खिच्छ होला। अनि रुममै हुँदाखेरि त टिमको बिचमा हुँदा त डर हुन्छ होइन आर्टिस्टलाई, जति नै राम्रो एक्टर भयो भने।
बाहिर खिच्ने भन्दाखेरि चाहिँ लाइक भइसकेको थियो पहिला।
अब झन् बाहिर ओपन यार्डमा
It's like
you can just imagine कस्तो फिल हुन्छ भनेर त्यत्रो क्राउडमा।
राति 10-11 बजे, अनि क्राउड आउँदैन भनेर चाहिँ खासमा हामीले चाहिँ अलि ढिला ढिला राखेको थियो सुटिङ होइन। It was almost 11, तर त्यो जेनेरेटर बजेर लाइट बलिसकेपछि चाहिँ गाउँको सबजना हेर्न आउनुभयो। त्यहाँपछिबाट हामीले स्टार्ट मात्रै गरेको थियो, त्यहाँपछिबाट ब्याकग्राउन्ड म्युजिकहरू आउन थाल्यो होइन, सबजनाले त्यहाँ बोलिदिन थाल्यो। म त फर्स्टमा क्या प्यानिक भइदिएर लाइक ला अब सक्छ त भनेर। It was like 12 take होला, सबभन्दा बढी टेक खाएको सिन हो त्यो।
टेक खाएको तिमीले। अनि म चाहिँ अक्वर्ड भयो कि उसलाई चिमोटेको चिमोटै गर्थेँ होइन, यति चिमोटेछु यति चिमोटेछु, उसले मलाई पछि देखाएको थियो।
मेरो यहाँनिर दाग नै थियो।
अनि यम थापा, अब मेरो नर्भसनेस चाहिँ मेरो जनरली फेसमा देखिँदैन कि, मेरो चाहिँ I can hide it. अनि उसको चाहिँ उसको बडी ल्याङ्ग्वेजमा ऊ नर्भस भयो भने उसको एउटा किसिमको स्माइल आउँछ कि, त्यो यहाँ
मैले अघि प्र्याङ्क त्यो जुन हाम्रो फेल भयो नि, त्यसो पनि देखिरहेको थिएँ, she was like very normal, no reaction, and
म डराएको थिएँ तर मेरो देखिँदैन कि।
उहाँकोमा चाहिँ लाइक फेसमा क्लियरली देखिरहेको थियो।
ए चाहिँ भएको थिएन, तर like what
उसले मलाई समात्नु मात्र बाँकी थियो डरले के के भनेर।
सो इन्टिमेट सिन गर्दा रमाइलो भयो नि त, होलसम।
रमाइलो as an it was a different experience, किन मेरो लागि पनि मैले जनरली कुनै पनि फिल्म्समा त्यसरी इन्टिमेट सिन भन्नलाई इन्टिमेट दिएको छैन, बट then यो चाहिँ since it's based on reality, real life story, त्यो नदेखाउँदाखेरि चलचित्रमा अधुरो हुन्थ्यो कि, that was required, कथाले मागेको र साँच्चीकै नै माग्नु जरुरी भएको story.
and it's so sweet, यस्तो स्विट बनाएर खिच्नु भएको छ पुरु दाइले होइन। So I'm really excited to watch that.
Job team राम्रो हुन्छ तब चाहिँ कन्फिडेन्स आउँछ कि यस्तो खालको सिन्सहरू गर्नलाई।
सुट हेरिराख्नु हुने दर्शकहरूले चाहिँ केही कमेन्ट दिनुभयो त्यो बेला?
अब because हामी यतिकै त आत्तिरहेको छौँ, त्यहाँबाट हाँस्ने कमेन्टहरू शब्दहरू आइरहेको थियो because लोकल्सहरू हुनुहुन्थ्यो, एन्ड it's okay.
Background music was bad होइन।
अब हामी त we are use to होइन हियरिङ those comments, अनि तर त्यो यस्तो सिन्समा चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
राइट, सो सेटमा चाहिँ सबसे धेरै ट्यान्ट्रम सो गर्ने को त?
ऊ because ऊ चाहिँ भोक लाग्यो भने उसले सहन सक्दैन क्या जिन्दगीमा, एकदम उसको त्यो
जब मान्छे भोकमा हुन्छ तब धेरै होइन?
Not like big tantrum होइन, it's not big tantrum, तर भोक लाग्यो भने चाहिँ दिमाग नै चल्दैन जस्तो लाग्छ क्या मेरो।
संसार उसको टाउकोमा आउँछ।
अनि मलाई कचाकुचु कचाकुचु खाने बानी पनि छैन होइन। If I already plan होइन, म अब मैले प्लान गरिसकेको छु, बिहान मैले अब आज गएर चाहिँ म साथीसँग बाहिर थकाली खाँदैछु भने बिहान सानो पोर्सनको ब्रेकफास्ट खान्छु। So I have to go to eat के, तर त्यो गएन अनि टाइम बित्यो भने चाहिँ त्यो भोक लागिरहन्छ नि, अनि दिमागै चल्दैन नि, रिस आउँछ।
म चाहिँ कस्तो छु भने टाइम हुने बित्तिकै अलिअलि काचर कुचुर खाइरहन्छु, अनि अब 2 बजे खाने हो भने अहिले 10 बजे खाँदा पनि मलाई फरक नपर्ने खालको, ऊ चाहिँ साँचेर राख्छ क्या, म मजाले भोक लागोस् अनि मिठो गरेर धेरै मजाले खाउँ भन्ने खालको छ कि।
ओके, सो केकी चाहिँ अब रिसेन्टली होइन एज अ प्रड्युसर पनि डेब्यू गर्नुभएको छ कोहलपुर एक्सप्रेस, र कस्तो भयो? र स्पेसली भनौँ न तपाईँहरू जहिले अब एक्ट गरेर आएको अनि जहिले डिमान्ड त नभनौँ तर चाहिने कुरा पो डिमान्ड भइरहेको हुन्छ प्रड्युसरहरूलाई, management is the very like big issue होइन, त्यो गाह्रो चिज हो। सो कसरी ह्यान्डल गर्नुभयो? तपाईँ आफै पनि एक्ट गर्नुभयो फेरि होइन?
गाह्रो चाहिँ एकदमै गाह्रो कुरा रहेछ। हामीले देख्दाखेरि जति सजिलो लाग्छ, सबैलाई आफ्नो डिपार्टमेन्ट हुन्छ, सबैले काम गर्ने हो। जनरली मैले त त्यत्रो ठुलो रेस्पोन्सिबिलिटी नहोला भन्ने खालको थियो, तर आफैले त्यो जिम्मेवारी लिएपछि थाहा हुँदो रहेछ। त्यो सधैँ आफ्नो मात्र चिन्ता लिने मान्छे होइन, आफ्नो मात्र कुराको बारेमा सोच्ने मान्छेले अचानक 40, 45, 60 जनाको टिमको बारेमा सोच्नुपर्ने, उनीहरूको हेल्थ के भइरहेछ, आज कतै के झरेको त छैन, त्यो सबै एभ्रिथिङ हुन्छ नि। फाइनेन्सियल म्यानेजमेन्टमा त आफ्नो ठाउँमा छँदैछ, त्यो बरु सानो इस्यु हो, तर human resource management, my god, I say एकदमै टफ कुरा।
ओके, तपाईँले पढेको बाट चाहिँ केही हेल्प भयो?
डेफिनेटली मैले पढेकै ह्युमन रिसोर्स म्यानेजमेन्ट त्यहाँ अप्लाई भयो।
त्यही त, त्यही भएर। ओके, सो लाइक मैले भर्खर भर्खर पनि सुनिरहेको थिएँ गफे गफमा होइन, Nazir loves to get ready रे, के हुन्छ नि लुगा, हेयर, this and that, कुरा साँचो हो कि के हो?
साँचो नै हो होइन, अब सोह्रै आना साँचो हो।
सोह्रै आना
त एटलिस्ट मलाई चाहिँ अब it's not like एकदम धेरै त्यो ह्याप्पी पनि होइन, तर गुड होइन त्यो एटलिस्ट लाइक
तिम्रो आन्सर माथि लेखेको छ हो।
कुरा भन्यो भनेर मनमा आइरह होला।
त्यो मनमा आइरहेको भएर हो होइन। त्यो तर त्यो बाहिर हिँड्दाखेरि चाहिँ त्यस्तो त्यो ह्याप्पी पनि केही पनि गर्दिनँ, तर एटलिस्ट टक्क हेर्दाखेरि चाहिँ मिलेको देखोस् चाहिँ लाग्छ।
You make sure राम्रो देखाएको छु है,
या म आफै कम्फर्टेबल हुनु पऱ्यो नि होइन।
अनि I think that's good, किनभने एउटा पब्लिक फिगर भइसकेपछि प्रेजेन्टेबल एनफ हुनु जहिले पनि जरुरी, which I'm not होइन। म चाहिँ एकदमै ल्याप, अनि उसले मलाई भन्छ क्या
मलाई चाहिँ त्यो आफूले लगाएको लुगाहरूबाट चाहिँ आफूलाई कन्फिडेन्ट होस् कि म मान्छेहरूको अगाडि प्रेजेन्स हुँदाखेरि चाहिँ द्याट म आफै स्योर हुँ कि ल म जाँदैछु, so I can stand in front of the people and I can talk easily with them. So त्यो मैले लुगा चाहिँ कन्फिडेन्ट चाहिँ आओस्, अनि लुगा चाहिँ एकदम धेरै लाएर म लुगैतिर ध्यान मात्रै भइरह्यो भने चाहिँ त्यो अर्को नराम्रो पार्ट देखिन्छ।
कन्फिडेन्स
सो त्यही भएर चाहिँ लाइक चटक्क मिलेको चाहिँ लाउनु पर्ने।
त्यो पनि राम्रो राम्रो कुरा हो। वेल, दुवैजना सिङ्गल हुनुहुन्छ कि? नाजिरको त भर्खरको ब्रेकअपको न्युज के हो? Single, ready to mingle?
सबैलाई भन्दै हिँड्छौ क्या हो breakup news.
I think it's your, मैले न्युजमै
यो हावा हावाले आउने चिज हो होइन फेरि। या
मलाई सुगर पनि मनपर्छ।
I'm addicted to green tea actually. दुब्लाइन्छ। तपाईँ खानुहुन्छ?
म पनि लिन्छु।
कफीमा लभ छ होइन। I'm going to put the चिनी।
ओके, भन्नु भन्नु भन्नु, अब कहिले रेडी टु मिङ्गल हुने?
सिङ्गल गाईको कफीमा लभ।
Because thousand of like हुन्छ नि गर्ल्स are एकदमै तपाईँको मनमा होइन?
मैले उहाँको क्रेज देखेको because हामी आउट अफ भ्याली गएको थियौँ प्रमोसनल टुरको लागि विभिन्न ठाउँमा, and people were like so crazy about him. म त सक्डै थिएँ, 8,000देखि 10,000 मान्छेहरू, एन्ड then सबै उसको प्रिभियस मुभिजको dialogues, अनि यस्तो फेम, यस्तो
नाच्यो नाच्यो like was like
उहाँको smile होइन?
popularity. I'm so proud of him.
So कहिले are you seeing someone or planning to के हो भनिदिनुहोस् अहिले।
थाहा नै छैन अब कहिले हुन्छ चाहिँ। It's really hard to tell to the people, like अब एकचोटि ब्रेकअप भइसकेपछि, त्यो मन दुखिसकेपछि चाहिँ सो सडनली त्यो भइहाल्नको लागि चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
पार्ट है
या त्यो फेयर हो जस्तो पनि लाग्छ, त्यो सबैलाई आउँछ होला एकचोटि।
He's a bit of emotional अनि सेन्सिटिभ गाई मैले अलि उसलाई बुझेसम्म चाहिँ I think, अनि छिटो स्विच गर्न सक्ने खालको मान्छे छैन एकचोटि इमोसनली कसैसँग इन्भेस्ट गरिसकेपछि।
It's took so long time होइन, so maybe like I'm taking my time. म जहिले म कम्फर्ट लेभल मेरो पुरा हुन्छ, then I will think like.
हो, तर माया भने बसिहाल्ने हो त, सोचेर पनि हुने होइन। सो what about केकी, के छ?
Me, I'm totally single.
कहिले विवाह गर्ने हो? विवाह टाइम अब सबैले बिस्तारै गर्दैछ विवाह होइन, तपाईँको कलिग्सहरूले यताउता त। So what you're thinking of marriage?
Even I'm waiting for the right time, right person in my life. त्यो व्यक्ति त्यसरी मेरो जिन्दगीमा आएको खण्डमा सायद म पनि कुर्दिनँ होला। म
तर केकी एकदमै ज्ञानी एक्ट्रेस के है भन्नाले no controversy, how do you maintain? कि तपाईँ साँच्चै ज्ञानी हो कि कन्ट्रोभर्सी ननिस्किने हो कि के हो, के हो राज, के हो?
एकदमै ज्ञानी छ
जनता जान्न चाहन्छ नि होइन?
म पनि जान्न चाहन्छु किन आखिर मेरो कन्ट्रोभर्सी आउँदैन।
केकी साँच्चीकै नै ज्ञानी छ होइन। We spend lots of time together है। सो प्रमोसनकै लागि पनि अलमोस्ट वान मन्थ हुन थालिसक्यो। मुभीको रिलिजको बेला, के अरे सुटिङको बेलामा पनि like almost 40 days we were together. त्यहाँपछिबाट workshop थियो, त्योभन्दा अगाडि स्क्रिप्ट रिडिङहरूमा होइन, एक दुई वर्ष 3 वर्ष अगाडिको कुरा हो। अनि त्यसरी भेट भइरहेको थियो। ऊ एकदमै ज्ञानी नै छ, लाइक सानो थियो।
रियली?
ज्ञानी नै छु।
त्यही त, म कन्ट्रोभर्सी सुनिँदैन क्या, because हुन्छ नि लाइक फेरि भन्ने गरिन्छ एक्ट्रेस they are like हुन्छ नि कन्ट्रोभर्सी आओस् अनि म चर्चामा आओस् भन्ने खालको पनि हुन्छ होइन?
Controversy and popularity go together भन्छ, तर I don't know खोइ किन लेखिदिनु हुँदैन, मेरो कन्ट्रोभर्सी चाहियो।
Together, right.
चाहियो।
Anyways, so I have this game called Would You Rather होइन? सो दुईवटा चोइस हुन्छ, so it can be little bit cheesy है क्वेसन चाहिँ, तर लाइक let's do it है त।
Let's do the cheesy thing.
Okay, दुवैलाई एउटै क्वेसन हो, so one by one answer दिनुपर्छ। ओके, यो चाहिँ के के को लागि सुटेबल हुन्छ, तपाईँको लागि पनि केही हदसम्म हुन्छ है। So like would you rather give up makeup for a year or best food for a year?
Give up.
Yeah,
Best food.
you'll give up best food.
Yeah. I need to give up.
Yeah, give up best makeup or best food?
Yeah, you need to give up makeup or best food.
I'll give up makeup नि त त्यसो भए त।
Of course you need to.
What about you?
Even I'll give up makeup. बरु म यतिकै म जसो छु त्यस्तै प्रेजेन्ट हुन्छु।
Yeah.
म खास जनरली त्यो मेरो इभेन्टहरू नपरिकन मिडिया मैले फेस गर्नु पर्दैन भने generally people see me without makeup, so I can live without makeup, but without good food it's tough, it's tough.
तर खाना चाहिँ मिठो मिठो खान पाउँछ। I can't.
Okay, so would you rather always be 10 minutes late or always be 20 minutes early? जहिले 10 मिनट ढिला
It's depend
Yeah,
हुने कि 20 मिनट
उसमा
it depends.
होइन, लाइक जहिले लाइफ टाइममा होइन, लाइक पास्ट एक्सपिरियन्स होइन कि चुज गर्नु पऱ्यो क्या,
दुइटामा चुज गर्नु पऱ्यो भने
20 मिनट
ढिला हुने कि जहिले
होइन होइन, 10 मिनट, 20 मिनट अर्ली होइन, 20 minute early.
अर्ली हुने, 10 मिनट ढिला। Okay,
no, 10 minute, 20 minutes early हुने, म बरु 10 मिनट ढिला हुने, because यता 10 मिनट्स अर्को सेभ गर्नु पऱ्यो नि त म्याथमेटिक्सको हिसाबमा।
अर्ली हुने कि 10 मिनट ढिला हुने? Okay.
Smart hmm?
See, very smart, very smart. Okay. So would you rather lose all your money and valuable things or all of the picture you have in your phone?
All of the picture, I don't care, I click more बरु जिन्दगीमा, doesn't matter.
Okay, great.
Yeah, same.
What about you?
It's same like time.
Copy my answers.
Okay.
I'm not copying होइन, तर like
Okay. So would you rather be itchy for rest of your life or sticky for rest of your life? Itchy or sticky?
itchy, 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 itchy.
You both are very cheesy actually.
No, it's so cheesy, like so. Both not.
You have to choose one.
It's so hard to choose.
I think अब मर्नुभन्दा बौलाउनु बेस जस्तो कुरा भयो होइन।
Itchy?
बरु स्टिङ्की भएर म पर्फ्युम्सहरू युज गर्छु, चिलाएर बस्दिनँ होला। तिमी?
Sticky, sticky, sticky.
It's not stinky?
Yeah.
No, it's sticky. Chap chap.
Chap chap is not bad, I guess.
Okay.
Chap chap is okay, itchy भन्दा त।
Itchy भन्दा त।
पसिना आएर घचक घचक गरेर बस्नुपर्छ है।
बरु
Okay.
चिपक चिपक, it's like yeah, चिपक चिपक
ए होइन, चिप्पक चिप्पक
Okay. हुन्छ, अनि कोही क्रस भयो भने पनि लाइक हात मिलायो अनि we are together forever होइन, kind of thing. That's good. Okay, yeah.
चिपक चिपक राजाजीको तस्बिर। सो we can चिप्काउने हाम्रो हातमा राजाजीको photo. So yeah, that's good.
दुवैजना स्टिकी हुने अनि दुवैजना यसरी गर्ने।
गालामा गालामा टाँसेर बस्ने।
यहाँ आउ न।
ए ए
टाँसिहाल्नु न। हाम्रो लागि यो एकदम के सुरुमा हेडलाइन बनाउनलाई हुन्छ, यो गाला गाला चिप्काएर टक्क लिइहाल्नु है क्लोजअपमा। Okay, next question I have, like, would you rather know how you are going to die or when you are going to die? कसको पालो फर्स्टमा?
His turn.
No, turn.
Okay, ल ल। Maybe when? Yeah, maybe when.
So that you can prevent गर्न सकिन्छ नि त होइन?
के गर्नुहुन्छ, आफूलाई जोगाउँ न।
Yeah, when?
When?
When? Okay. So would you rather be completely invisible for one day or able to fly one day, whole one day?
Fly to one day, whole one day, I want to fly.
Be invisible one day. मेरो एकदमै सुपर सुपर फ्यान्टासी हो, एक दिन इन्भिजिबल भएर मान्छेहरूको प्राइभेसीमा, like not that kind of privacy, तर हुन्छ नि मनको कुरा थाहा पाउन सक्ने खालको इन्भिजिबिलिटी पावर पाए हुन्थ्यो कुनै दिन, that kind of super power.
Specially,
But maybe like if I can fly, मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो टाढाबाट संसार हेर्दाखेरि कस्तो देखिन्छ मान्छेहरूलाई हेर्दाखेरि होइन। So I can see whole world के छ त्यो एक दिनमा। If I can fly, so I can like visit पुरै वर्ल्ड घुम्न पाउँछु नि त।
त्यो त you can always do नि त, सेटेलाइटमा गरेर।
या I can, तर नट उडेर नि त। म उड्नै पाएँ भने त म आफै उड्दै हेर्दै गर्न पाउँछु नि त। सो that's चरा जस्तै।
okay, so केकीको स्पेसली के चिज चाहिँ इन्भिजुअल भएर हेर्न मन छ, स्पेसली यही पर्टिकुलर यही मान्छेको भनेको केही छ?
I think म इन्भिजिबल भयो भने I would
Ranbir कपुरको।
Ranbir कपुरको होइन, म त ट्रम्पको एक दिन निहाल्थेँ होला म।
Okay, very smart. And she is like very smart. Okay. Okay, so would you rather be beautiful but stupid or intelligent but ugly? तपाईँको चाहिँ handsome होइन slash.
It's like it's
Like, would you rather be handsome for life but stupid or be very intelligent but very ugly?
very intelligent and ugly.
Okay, what about you?
What I believe is जो मान्छे इन्टेलिजेन्ट हुन्छ नि त्यो मान्छे यतिकै ब्युटिफुल लाग्छ खास। जो मान्छे ब्युटिफुल भएर पनि डम कुरा गर्छ नि त्यो मान्छे एकछिनपछि नराम्री लाग्न थाल्छ। So I would always choose intelligent and ugly, and ugly will turn into beautiful.
Yes.
Okay, great, great. अब last question छ होइन, would you rather be alone for rest of your life or always be surrounded by annoying people?
Annoying.
Never by annoying people. I hate annoying people.
You'll be alone for rest of your life.
Yeah.
I would rather choose.
Yeah.
बरु म तपोवनमा गएर एक्लै जिन्दगी बिताउँछु।
I will like, ho, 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 ho.
Okay, the game is over. कस्तो भयो?
Yeah, where's the prize?
Okay, ठिक छ। सो नेक्स्ट टाइम चाहिँ हामी राख्छौँ होइन?
Next time Kohalpur Express को Gift आउँछ ल, that I assure.
Yeah, sure. Wow. So I'm very excited actually Kohalpur Express लागि पनि, किनभने जिपी सर हुनुहुन्थ्यो होइन, so I have worked with him a lot, so म चाहिँ एकदमै एक्साइटेड छु। सो ओभरअल सुटिङ सकिसकेको छ के छ? I don't.
हजुर, हाम्रो एडिटिङ फेजमा छ।
Okay, right. So केकीजीसँग मेरो केकीको लागि एउटा सरप्राइज छ। I need your autograph.
Oh no!
ट्यान
Actually, you should be nostalgic.
No,
No, I can't.
Please हजारको नोटमा यो म सबैलाई फ्रेममा राख्छु कि यो म फ्रेमिङ गरेर,
एकदम मलाई हजारको नोट देख्ने बित्तिकै डर लाग्ने भएको छ होइन, मलाई सपनाहरूमा एकदम हरर आउँछ।
No. 3 महिना जेल।
अनि त्यही माथि मलाई पेन, अटोग्राफ र हजारको नोट मेरो सख्त नफरत अहिले एकदमै।
3 महिना जेल।
किनभने कन्ट्रोभर्सीको कुरामा जोडेको कुरा हो कि यो होइन। त्यो एउटा चाहिँ कन्ट्रोभर्सी आउँदै आएन, आएपछि चाहिँ लाइक हुन्छ नि वर्ल्डै ब्लास्ट गर्ने खालको कन्ट्रोभर्सी आयो तपाईँको होइन।
कन्ट्रोभर्सी छैन भन्ने कुरा हुँदै थियो, but she has.
She has. त्यो पनि क्या डेन्जर भयो कि यो आउँदै नआउने मान्छेको के भयो त, त्यो लिगल इस्युसम्म पुग्ने इन्टरभ्यू आयो
The headline was केकीलाई 3 महिनासम्म जेल हुन सक्ने सम्भावना।
होइन। अब दिनुहोस् न त, म यो फ्रेम गरेर।
मेरो नाम थिएन त्यहाँ।
You You were involved नि त, so that's why.
फिल्मी नेपालको अफिसमा फ्रेम गरेर हाल्नुपर्छ के केको दिनुहुन्छ?
Well, यो इन्सिडेन्टको बारेमा अब गहिरिएर भन्नुपर्दाखेरि चाहिँ हुनलाई बिग इस्यु पनि हो र बिग इस्यु लिएन भने इस्यु होइन पनि। जनरली अब पेपर्सहरूमा प्राय हामी पैसामा लेख्ने चाहिँ गरि नै रहेको हुन्छौँ, तर अब त्यो चिज 3 महिनादेखि चाहिँ it's not allowed भन्ने कुराहरू आएको रहेछ होइन नेपाल राष्ट्र ब्याङ्कबाट, that none of us knew जस्तो लाग्छ मलाई। र त्यहाँ Paper खोज्ने क्रममा मलाई जुन पेपर दियो, म अटोग्राफ लिन चाहन्थेँ र सँगैमा मलाई जसले दिनुपर्ने पेपर चाहिँ उहाँले मेरो हातमा चाहिँ 1000 रुपिस थमाइदिनु भयो।
I also didn't.
एक्चुली मलाई हजुर मलाई त्यति साह्रो याद पनि छैन। So I just wanted his autograph because उहाँ एउटा इन्सपिरेसनल फिगर हुनुहुन्छ होइन। सो उहाँको त्यो एउटा चिनो, मायाको चिनो जस्तो चाहिँ I would have framed अनि म घरमा सधैँको लागि राख्छु, इन्सपायर हुन्छु भन्ने हिसाबले गरेको थिएँ। But then I didn't know कि त्यसले अलिकति त्यस्तो बिग इस्यु लिन्छ भनेर मैले पनि सोचेको थिइनँ।
ओके, हजारको
रियली सरी यदि अब त्यो चिज गलत हो भने, तर हामीले त्यो नियतिले गरेको काम चाहिँ होइन।
तर थाहा पनि भइरहेको हुँदैन रुल्स चेन्ज भएको कति चिजहरू, त्यसरी
हजुर, तर हुन त अब त्यो त एक्सक्युज लिने कुराहरू मात्र हो, थाहा हुनु त जरुरी हुन्छ। मैले थाहा पाइनँ त्यसैले मैले हत्या गरेँ भन्न त पाइँदैन होइन, तर I'm really sorry, म त्यही अब त्यो नहुनुपर्ने चिज भयो।
मिल्दैन।
तर हामीले त्यो कसैलाई पनि लिगल कुरामा हर्ट गर्ने अथवा कुनै पनि व्यक्ति कुनै पनि समुदायलाई चाहिँ गभर्मेन्टको रुल फलो गर्नु हुँदैन भन्ने खालको इम्प्रेसन दिनलाई गरेको चिज चाहिँ होइन।
ओके, सो उहाँको चाहिँ कस्तो थियो तपाईँले 1000 रुपियाँको नोट निकालेपछि लाल बाबुजीको लाइक एक्सप्रेसन होइन? त्यति बेला नर्मल थियो होला सायद,
Yeah, he was excited. He was excited enough to give us the autograph. अनि he was very happy.
त्यो पनि हजारको नोटमा।
He was very happy. अनि अब सधैँ generally we are used to giving autographs होइन, अनि फर the first time नै होला सायद मैले जिन्दगीमा कसैको अटोग्राफ लिइरहेको थिएँ। मेरो लागि त त्यो एउटा ठुलो अनरको मोमेन्ट, एउटा ठुलो मोमेन्ट थियो। सो मैले त त्यो ग्र्याब गर्न मात्र खोजेको थिएँ। अब I don't know.
Okay, ठिक छ। सो इन्टेन्सनली कसरी कन्ट्रोभर्सी गर्दा नि गर्दैन, त्यो हुने नै हो। Okay, so like we have come to the end होइन? At last what you have to say भनिदिनुहोस्।
At last, no 1000 rupees, no autograph. Well, not actually. पुस 21 गतेबाट राजा रानी रिलिज हुँदैछ। सो म गएर चाहिँ हेर्नु हुन अनुरोध गर्दछु। मनोरञ्जन तपाईँले भरपुर पाउनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। त्यो
मैले बिचमा काटेँ, लास्टमा दुई दुई लाइन गीत पनि गाइदिनुपर्छ है।
डेफिनेटली
Oh, हामी सिङ्गर हुन्छौँ जस्तो लागिसक्यो।
म त I have no objections, I have no objections. म त गाउँदा गाउँदा मैले सुर पनि अलिअलि पक्रिन थालिसकेँ।
बा सिङ्गर हुन्छ अब के गीत
हुँदैन, खबर निकाल्नु पर्ला। या मनोरञ्जन त भरपुर यहाँले पाउनु नै हुन्छ। यहाँलाई कमेडी मनपर्छ भने कमेडी पनि भरपुर पाउन सक्नुहुन्छ। सँगसँगै तपाईँ चाहनुहुन्छ कि कन्टेन्ट पनि के हुनुपर्थ्यो फिल्ममा, त्यो पनि पाउनुहुन्छ। A message, wonderful message with great entertainment value, that is Raja Rani for you. गएर हेर्न सक्नुहुन्छ र हामीलाई फिडब्याक दिन सक्नुहुन्छ any day any time through यहाँकै मिडिया।
अब दुई लाइन।
I think उसले पहिला भन्छ नि, we will end up singing together, three of us.
A A Raja Rani release हुँदैछ पुस 21 गते, के केले भनिसक्यो त्यही नै हो। मुभी गएर हेर्, के केले भनेर रिलिज हुँदैछ।
के भनेर रिलिज हुन आँट्यो?
अफकोर्स राजा रानी गएर हेरिदिनु होला। तपाईँहरू सबैजनालाई एभरेस्ट से भी बड्का I love you छ प्रोग्राम हेरेर बस्नुहुने सबैजनालाई।
सारा खेतमा
सारा खेतमा बुट्टी फुलको दोकान लागेछ। सो योभन्दा अझ दामी दामी डायलगहरू छ मुभीमा। सो I think तपाईँहरूले हेर्दा एकदम मजा मान्नुहुन्छ, तर धेरै हाँसेर हलको सिट चाहिँ नच्यातिदिनु होला।
Okay, so let's begin गीत सँगै।
चुप्पक चुप्पक चुप्पकेको राजाजीको तस्बिर दिलको भित्तामा, ट्या ट्या ट्या, चुप्पक चुप्पक चुप्पकेको राजाजीको तस्बिर दिलको भित्तामा, ओ कोही कोही कोहीले फाडिदिन सक्दैन,
चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
चुप्पक चुप्पक चुप्पकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
अरे हो।
म त चिपक चिपक मात्र ध्यानमा थियो होइन, त्यसपछि लिरिक्स चाहिँ आउँदैन, त्यो सँगसँगै गाउनु सकिन्छ होला गीत आएपछि। And was thank you so much for your valuable time, it was pleasure having you, thank you so much.
Thank you so much.
Thank you so very much.
We love you. We love you.